मार्कुस 16 अध्यायको 15देखि 16 पदसम्म यदि हामीले पढ्यौँ भने यहाँनिर यसरी लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन्, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। नयाँ करारमा यदि हामीले राम्ररी अध्ययन गर्नु हो भने हामीले के पाउँछौँ भन्दाखेरि पश्चाताप, विश्वास र बप्तिस्माहरू, यो तीनवटा मुख्य कुरोहरू चाहिँ एकैचोटि हुने कुरा हो, एकैचोटि हुने कुरा हो। पश्चाताप, विश्वास र बप्तिस्माहरू चाहिँ तपाईँ र मेरो आत्मिक हिँडाइको सुरुवात हो। एकैचोटि हामी आत्मिकी भएर हिँडिहाल्नु सक्दैनौँ। जबसम्म त्यो व्यक्ति पश्चाताप, विश्वास र बप्तिस्माहरू भित्र बस्दैन, तबसम्म उसको हिँडाइ आत्मिक हुनै सक्दैन। त्यसले गर्दाखेरि सुरुको शिक्षा भनेर हिब्रू 6 अध्यायको 1, 2, 3मा हामी पाउँछौँ। र त्यसले गर्दा त्यहाँको पश्चाताप भन्ने कुरो अस्ति नै मैले गरिहालेँ। पश्चातापले तपाईँलाई नयाँ बनाउँछ, पश्चातापले तपाईँलाई परमेश्वरको राज्यभित्र लाने काम गर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको राज्य अनि अर्को राज्य, अनि त्यो राज्य चाहिँ शैतानको राज्य हो, अन्धकारको राज्य हो, जसलाई चाहिँ भनिन्छ वर्ल्डमा चाहिँ शैतानलाई खसालेको। अस्ति मैले एक ठाउँमा भन्दै थिएँ, त्यो चाहिँ मैले टेस्ट गरेको, अनि पछिबाट एकजनालाई फेरि मैले टेक्स्ट गरेर पठाएँ, कसैले मलाई त्यहाँनिर सोधेन पनि, आँट पनि गरेन। किन भन्दाखेरि मैले त्यहाँ भन्दै थिएँ, शैतानको जग्गा चाहिँ सेकेन्ड हेभन हो भनेर मैले भनेको थिएँ। अनि सबैले सुन्यो, विश्वास गर्यो। तर कसैले पनि, म त्यहाँनिर बाइबल एकछिन पढ्दै बसिरहेँ, कसैले मलाई के भन्छ कि भनेर, सायद कोही आतुरीमा थियो होला, कोही सम्झिरहेको थियो होला, के सम्झिरहेको थियो होला। तर मेरो चाहिँ त्यो इक्जाम छ, ट्रेनिङ चाहिँ त्यस्तो। शैतान चाहिँ सेकेन्ड हेभनमा होइन वास्तवमा। शैतानको जग्गा चाहिँ वर्ल्ड, कसमस। कसमस ग्रिक शब्द हो, जसको अर्थ हो अन्धकार। शैतानले राज गरेको राज्य चाहिँ कसमस, अन्धकारको राज्य। अब तपाईँ र म चाहिँ पश्चाताप गऱ्यौँ, त्यो अन्धकारबाट गजबको ज्योतिमा हामी आयौँ, अनि परमेश्वरको राज्यमा हामीले जन्म पायौँ। अनि यहाँ जन्म पाएपछि तपाईँ र म नयाँ भयौँ, नयाँ सृष्टि भयौँ, मुक्ति पाएका भयौँ। अब पश्चाताप गरिसकेपछि विश्वास पनि आइहाल्छ फेरि एकैचोटि। अब विश्वास गर्ने भन्ने कुरालाई जब हामी हेर्छौँ भने पश्चाताप विश्वास गरेपछि तुरुन्तै बप्तिस्मा लिने कुरा आइहाल्छ। विश्वास गरिसकेपछि, पश्चाताप गरिसके, विश्वास गरेपछि उसलाई एक हप्ता, 2 महिना, 1 महिना यो राख्ने कुराहरू छैनन् वास्तवमा बाइबलमा। किन भन्नुहोस् त? प्रभुले महान आज्ञा के गर्नुभयो? मत्तीको सुसमाचार 28 अध्यायको 19देखि तल पढ्दै जानुभयो भने तपाईँले के पाउनुहुन्छ? जाऊ, सारा संसारमा जाऊ, सारा जातिलाई चेला बनाऊ, विश्वास गर्नेहरूलाई के गर? बप्तिस्मा दिऊ र मैले जे जे आज्ञा मान्न सिकाएको छु त्यो सिकाऊ भनेको छ। धेरैचोटि चाहिँ हामी चाहिँ ग्रेजुएट बनाइदिइहाल्छौँ, त्यसले गर्दा उनीहरूको हिँड्दै गरेको, आत्मिक रूपमा हिँड्दै गरेको विश्वासीहरू विश्वासबाट पतित भएर जान्छन्। किन भन्दाखेरि एकैचोटि हुने कुरा उसलाई सिकाएर, सिकाउनुसम्म हामी सिकाउँछौँ, यसको कुनै अन्त छैन। जबसम्म पैतालोले घाम ताप्दैन तबसम्म मान्छेले सिकिसक्दैन। तपाईँ र म सिक्नेहरू हौँ। अब यहाँनिर उदाहरणको लागि प्रेरित 16 अध्यायको 25-34मा एउटा उदाहरण छ। आधा राततिर पावल र सिलासले प्रार्थना गर्दै झ्यालखानको भित्री भागमा परमेश्वरको भजन स्तुति गाइरहेको बेलामा झ्यालखानमा एउटा ठुलो भुइँचालो गयो। त्यहाँनिर तुरुन्तै जम्मै ढोकाहरू उग्रिए अनि झ्यालखानका ढोकाहरू उग्रिएको देखेर सबै कैदीहरू भागे होला भनेर त्यहाँको एउटा हाकिम चाहिँ आत्महत्या गर्नको निम्ति आफ्नै तरबारले आफूले आफूलाई हान्न खोजिरहँदाखेरि त्यति बेला पावलले उसलाई रोकेर यसरी भन्दछ, तपाईँले आफूले आफूलाई नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ नै छौँ, हामी सबै भागेको छैनौँ। त्यो हाकिमले त्यहाँदेखि सोध्छ, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि पावलले जवाब दिन्छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ। त्यहाँदेखि फेरि थप्छ त्यहाँ, प्लस तपाईँ र तपाईँका परिवारले, हाउस होल्ड, ओइकस भन्ने कुरा छ। यो चाहिँ हाउस होल्ड हो। त्यसले गर्दाखेरि हामीले नानीहरूलाई चाहिँ बप्तिस्मा किन दिँदैनौँ भन्दाखेरि चाहिँ यो हाउस होल्ड भन्ने जुन चाहिँ ओइकस भन्ने ग्रिक शब्द छ, यो हाउस होल्डले चाहिँ के बुझाउँछ भन्दाखेरि एउटा घरमा रहेको परिवारहरू प्लस त्यो घरमा रहेको भाँडाकुँडाहरू प्लस त्यो घरमा रहेको बिरालो र कुकुरहरू, गाई बस्तुहरू, भेडा सबै हाउस होल्ड भनेर बुझिन्छ। तर धेरैजनाले डिस्कस गर्छ नानीहरूको बप्तिस्मा हुनुपर्छ, किनभने हाउस होल्डले चाहिँ नानीहरू पनि ल्याएको छ भन्छ। त्यसो भन्दा बप्तिस्मा दिनु भने त हाउस होल्डलाई ग्रिकमा बुझ्यो भने त तपाईँको घरमा आएको भाँडा, बर्तन, गाडी, घोडा, गाई, कुकुर, बिरालो सबै यहाँ ल्याएर डुबाउनु पर्ने। त्यो होइन वास्तवमा। मान्छेलाई भनेको नि, तर नानीहरूलाई चाहिँ होइन। र त्यसले गर्दाखेरि यो एउटा तपाईँलाई उदाहरण मात्र दिएको हो। तर विश्वास भन्ने बित्तिकै जब हामी बुझ्दछौँ भने रोमी 10 अध्यायको 17 पदमा हामी हेर्नेछौँ विश्वास। रोमी 10 अध्यायको 17 पदमा विश्वासको विषयमा यसरी लेखेको छ, विश्वास चाहिँ परमेश्वरको वचनको सुनाइबाट आउँदछ। विश्वास चाहिँ कहाँबाट आउँदछ अरे? परमेश्वरको वचनको सुनाइबाट। जब परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ, तपाईँको विश्वास आउँदछ। अब यहाँनिर यो परमेश्वरको वचन यो पदमा हामी हेर्छौँ भने यहाँनिर तीनवटा मुख्य कुराहरू हामीले पाएको छौँ। नम्बर 1 परमेश्वरको वचन, नम्बर 2 सुन्नु, नम्बर 3 विश्वास। तीनवटा कुरा, परमेश्वरको वचन, सुन्नु अनि विश्वास। परमेश्वरको वचनले तुरुन्तै विश्वास उत्पन्न गराउँदैन। परमेश्वरको वचन जब तपाईँले सुन्नुहुन्छ नि, तुरुन्तै तपाईँलाई विश्वास गराउँदैन त्यसले। तर सुन्नाले चाहिँ विश्वासलाई उत्पन्न गराउँछ। Hearing will produce the faith. सुन्नाले चाहिँ विश्वासलाई उत्पन्न गराउँछ। अब विश्वास भन्ने बित्तिकै जब हामी हेर्छौँ, यो विश्वासलाई सर्जरी गरौँ, अब विश्वासलाई चिरफाड गरौँ। विश्वासलाई चिरफाड गर्दाखेरि चाहिँ चारवटा मुख्य कुराहरू हामी पाउँछौँ। विश्वास भन्ने बित्तिकै चारवटा मुख्य कुरा पाउँछौँ। जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ नि, त्यो चाहिँ स्वाट्ट गएर मनमा जान्छ, माइन्ड, बुद्धिमा। त्यसको मतलब बुद्धि, मन एउटा कुरा। अब यहाँ गएपछि त्यो स्वाट्टै गएर तपाईँको इमोसनमा जान्छ। इमोसन भन्नु मतलब भावनामा जान्छ। अनि भावनामा चाहिँ त्यसले के गर्छ भन्दाखेरि भावनामा हलचल मचाउँछ, फिर्के भए जस्तो हुन्छ, हलचल मचाउँछ भावनामा। अनि भावनामा हलचल मचाएपछि तपाईँभित्रको इच्छालाई जागृत गराउँछ, तपाईँको इच्छालाई जागृत गराउँछ। जब तपाईँको इच्छा जागृत हुन्छ नि, त्यति बेला हृदयभित्र पसेर विश्वासले त्यो परमेश्वरको वचनलाई स्वीकार गर्नुहुन्छ। आज धेरै मानिसहरूले विश्वास गर्छ। मैले भने नि, मेरो घरको अगाडि सत्य भाइ हुनुहुन्छ, उहाँले विश्वास गर्छ प्रभुलाई, तर यो चारवटा कुरा उनीहरूमा छैन। धेरै विश्वासीहरू, इसाईहरू पनि विश्वासी भन्छन्, उनीहरूमा यो चारवटा कुरा पाउँदैनौँ हामी। उनीहरूले विश्वास गरेको हुन्छ हल्का माथि मनबाट मात्रै, माइन्डमा मात्र। जब माइन्डले मात्रै विश्वास गर्छ नि, परमेश्वरको वचनले काम गर्दैन। तपाईँको माइन्डलाई छेडेर, तपाईँको इमोसनमा गएर हलचल मचाएर, तपाईँको इच्छा शक्तिलाई जागृत गराएर हृदयभित्रबाट स्वीकार गर्नुपर्छ। अनि यो कुरो चाहिँ शैतानले चाहँदैन। किन भन्दा शैतानले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ है। शैतानले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ नि। याकुबको पत्रमा भनेको छ, शैतान थरथर काम्छ भनेको छ। तर शैतानको उद्धार चाहिँ भएको छैन नि त। किन भन्दा शैतानले त खालि जस्ट विश्वास मात्र गर्छ। आज धेरै इसाईहरूले पनि यीशुलाई विश्वास मात्र गर्छ, तर उनीहरूको विश्वासमा यो चारवटा कुराहरू हुँदैन। त्यसले गर्दाखेरि सुनाइबाट जब विकास विकसित हुन्छ नि, त्यो विकसित हुँदै हुँदै सानो टुसादेखि ठुलो ठुलो हुँदै बढ्दै जाने कुरा हो। परमेश्वरको वचन सुन्नाले आत्मामा एउटा खास काम या त कार्य सुरु गर्न थाल्छ। तपाईँ र म भित्र जुन चाहिँ आत्मा छ नि, पवित्र आत्मा होइन है, तपाईँ र म चाहिँ आत्मा, प्राण र शरीरले बनेका हुन्छौँ। अनि परमेश्वरको वचन जब सुन्छ नि, त्यो हृदयभित्र अर्थात् आत्माभित्र जब जान्छ, त्यो आत्माभित्र गएर एउटा खास काम त्यहाँनिर सुरु हुन्छ। त्यसबाट चाहिँ विश्वास भन्ने कुरा आउँछ। आजकल मानिसहरू किन कम विश्वास गर्छ भन्दाखेरि चाहिँ आजकल मानिसहरूले परमेश्वरको वचनलाई सुन्दैन। हामीलाई रिलहरू सुन्ने बानी छ, छोटो छोटो रिल, God will bless you, amen। त्यति नै हामीलाई बास, त्यतिमै हाम्रो सन्तुष्ट रहन्छ। तर त्यति सुनाइले केही पनि हुँदैन। आजको मान्छेहरू चाहिँ कस्तो भएको छ भन्दाखेरि परमेश्वरको वचनको सुन्नको निम्ति नि उनीहरूमा पर्याप्त समय नै हुँदैन। तपाईँलाई थाहा छ, परमेश्वरको वचन सुन्नमा चाहिँ एकदमै उनीहरूकोमा समय नै हुँदैन। परमेश्वरको वचन सुन्नको निम्ति उनीहरूले समय नै निकाल्दैन। परमेश्वरको वचन सुन्नाले मात्र विश्वास आउन सकेको हुन्छ। परमेश्वरको वचनको सुनाइबाट मात्र विश्वास भन्ने कुरा आउने गर्छन्। त्यसले गर्दा परमेश्वरको वचन दिनहुँ सुन्नुहोस्। मेरो भन्नुको मतलब सुन्नुहोस् भन्नु मतलब चाहिँ तपाईँले खोलेर कोही बोलेको वचन मात्रै सुन्नुहोस् भनेको होइन, सुन्नुपर्छ त्यो पनि, तर तपाईँ वचनलाई अध्ययन गर्नुहोस्। अनि त्यहाँबाट बोलेको कुरा, पवित्र आत्माले बोलेको कुरा सुन्नुहोस् तपाईँको हृदयभित्र। अनि तपाईँमा विश्वास भन्ने कुरा पलाएर आउँछ। विश्वास परमेश्वरको वचनद्वारा आत्मामा प्रस्फुटन हुने पहिलो प्रभावकारी फल। विश्वास चाहिँ के अरे? विश्वास चाहिँ परमेश्वरको वचनद्वारा आत्मामा, तपाईँको भित्र हृदयमा प्रस्फुटन हुने, प्रदर्शन हुने प्रभावशाली पहिलो वरदान हो। हिब्रू 11:6 पदमा हामी जब पढ्छौँ त्यहाँनिर पाउँछौँ, हिब्रू 11:6 पदमा, तर बिना विश्वास परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। अनि अर्को भर्जनमा के छ भन्दाखेरि बिना विश्वास परमेश्वरलाई रिझाउन सक्दैन। बिना विश्वास परमेश्वरलाई हामी प्रसन्न तुल्याउन सक्दैनौँ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ, उहाँको एक्जिस्टेन्स, परमेश्वर हुनुहुन्छ भनेर एउटा व्यक्ति जो परमेश्वर कहाँ आउँछ उसले विश्वास गर्नुपर्छ। धेरै मानिसहरू परमेश्वर हुनुहुन्छ भनेर विश्वासै गर्दैन। त विश्वास गर्नुहुन्छ परमेश्वर हुनुहुन्छ भनेर? संसारमा यस्ता मानिसहरू पनि छन् जसलाई हामी एथिस्ट, नास्तिक भन्छौँ, जसले परमेश्वरको एक्जिस्टेन्सलाई विश्वास गर्दैन। अनि एकपल्ट एउटा नर्वेको एउटा मान्छेलाई मैले भेटेको थिएँ, उहाँ चाहिँ एथिस्ट। अनि मलाई भन्यो उसलाई सुसमाचार सुनाइदेऊ भनेर। अनि जब उसित म एउटा रुममा बसेर बातचित गर्न थालेँ, उहाँले यति नै भन्नुभयो, तिमीहरूको त आफ्नै धर्म छ, त्यो मान न, किन यीशुलाई मानिरहेको, त्यति नै भन्यो। तर मैले धेरै उसलाई प्रचार गर्न थालेँ, तर उसले मेरो केही विश्वास गरेन। तर पछि मैले जब सुने नि, जब उहाँको कार एक्सिडेन्ट भयो नि, कार एक्सिडेन्ट भएर उहाँ मृत्युशयमा जाँदै गर्दाखेरि चाहिँ मैले सुने येशू ख्रिस्टलाई विश्वास गर्यो। यानि कि मेरो सुसमाचारले त्यति बेला काम गरेछ।
यानि कि एउटा एथिस्टलाई पनि मृत्युसित डर लाग्छ। त्यसै कारण मृत्युसित डराउने मानिसहरूले परमेश्वरको एक्जिस्टेन्स, परमेश्वरको अस्तित्वलाई विश्वास गर्नुपर्छ। त्यसले गर्दा हिब्रूको 11:6 ले भन्छ, उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। उहाँलाई एकदमै यत्नसित खोज्ने भन्नु मतलब चाहिँ उहाँलाई खोज्ने, परमेश्वरको सामने आउनेले चाहिँ कुनै डाउट, शङ्का गर्नु हुँदैन भनेको। बडो यत्नसित परमेश्वरको अस्तित्व छ, परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको उपस्थितिमा आउन, उहाँलाई खोज्न जुन व्यक्तिले खोज्छ उहाँले, परमेश्वरले ती व्यक्तिहरूलाई इनाम पनि दिनुहुन्छ भनी विश्वास हामीले गर्नुपर्छ। हिब्रू 11:6 को सरल भाषामा यदि भन्नु हो भने जो परमेश्वरको नजिक आउँछ त्यसले पक्का विश्वास गर्नुपर्छ भनेको नि त। जो परमेश्वरको नजिक आउनुहुन्छ त्यसले पक्का विश्वास गर्नुपर्छ। विश्वास परमेश्वरसम्म पुग्ने वा नजदिक जाने पहिलो र अनिवार्य, यानि कि एकदमै इम्पोर्टेन्ट कुरा हो। विश्वास चाहिँ के अरे? परमेश्वरको सम्म पुग्ने, परमेश्वरसम्म पुग्ने, परमेश्वरको नजदिक जाने पहिलो र एकदमै अनिवार्य भन्नु मतलब एकदमै इम्पोर्टेन्ट कुरा हो। बाइबल बाहिर पनि विश्वास भन्ने शब्द किसिम किसिमका अर्थहरू छन् भने यसमा हाम्रो केही पनि चासो छैन प्रियहरू। बाइबलको कुराहरूलाई तपाईँले विश्वास गर्नुहुन्छ, म पनि गर्छु, त्यसमा हाम्रो केही चासो वासो केही पनि छैन। तर विश्वासको परिभाषालाई जब हामी हेर्यौँ भने हिब्रू 11:1 मा यसरी गरेको छ। हिब्रू 11:1 मा विश्वासको परिभाषा यस्तो छ, हेर्नुहोस् है। अब विश्वास चाहिँ आशा गरिएको वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। अर्को संस्करणमा यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा हो। अब यो पदको अध्ययन जब हामीले राम्ररी गर्छौँ भने विश्वास र आशा बीचको रहेको फरकलाई, डिफरेन्सलाई हामी यहाँ पाउँछौँ। फेथ एन्ड होपको भिन्नता हामी यहाँ पाउँछौँ। अब यो भिन्नता चाहिँ के हो तपाईँले राम्ररी बुझ्नुहोस्। विश्वास चाहिँ वर्तमान यानि कि प्रेजेन्टमा, वर्तमानमा स्थापित हुन्छ। विश्वास चाहिँ केमा स्थापित हुन्छ अरे? विश्वास केमा स्थापित हुन्छ? वर्तमान, अहिले नै। आशा चाहिँ भविष्यतिर लक्षित, यानि कि आशाले चाहिँ भविष्यमा लक्ष्य राखेको हुन्छ, यानि कि भविष्यतिर लक्षित हुन्छ। अनि यो नेपाली यस्तो है। आशा भनेको चाहिँ अझै हुनेवाला वस्तुहरूका सम्बन्धमा राखिने अपेक्षाको क्यारेक्टर, यानि कि आचरण हो। भन्नु भने आशा भनेको चाहिँ हुनेवाला वस्तुहरूको सम्बन्धमा राखिने एउटा आशा, अपेक्षा हो। तर विश्वास भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने अहिले नै आफ्नो तुल्याएको निश्चयता हो। विश्वास चाहिँ के अरे? अहिले नै आफूले तुल्याएको निश्चयता हो विश्वास। आशाले चाहिँ के गर्छ भन्दाखेरि यहाँ भित्र मन यानि कि माइन्डको राज्यमा खुट्टा गाडेको हुन्छ। आशाले चाहिँ के गरेको हुन्छ अरे? मन, बुद्धि, माइन्डको राज्यमा खुट्टा गाडेका छन् भने विश्वासले चाहिँ भित्र आत्मा यानि कि हृदयको राज्यमा खुट्टा गाडेको हुन्छ। विश्वासले चाहिँ भित्र आत्मामा, अन्तस्करणमा, हृदयमा राज गरेको हुन्छ, त्यहाँ खुट्टा गाडेको हुन्छ। रोमी 10:10 मा यसै कारण त्यहाँनिर हामी पाउँछौँ, पावलले यसरी लेखेको छ, मानिसले आफ्नो हृदयले विश्वास गर्छ र धर्मी ठहरिन्छ। मानिसले आफ्नो मन, माइन्डले होइन, मानिसले आफ्नो हृदयले भित्र आत्माबाट, अन्तस्करणबाट विश्वास गर्छ र ऊ धर्मी ठहरिन्छ, यानि कि ऊ निर्दोष ठहरिन्छ। त्यसै कारण तपाईँले देख्नु भएको छ धेरै विश्वासीहरू, तपाईँले याद गर्नुभएको छ, तपाईँले आफूले आफूलाई भन्नुहुन्छ होला, ख्रीष्ट येशूलाई त विश्वास गरेँ तर म त पापी पापी नै हो। अझै त्यसलाई थप हामी जोड दिन्छु, म त पापीहरूको पापी हो अहिले पनि भन्छ। अब तपाईँ पापीहरूको पापी हो भने तपाईँको लागि चाहिँ कुन चाहिँ यीशु ख्रिस्ट चाहिँ आउनु पर्ला फेरि बचाउनुको निम्ति? तपाईँको विश्वास अन्तस्करणबाट भने त्यो विश्वासले तपाईँलाई धर्मी ठहराएको हुन्छ। तपाईँ र म धर्मी भएका हुन्छौँ। यो धार्मिकता चाहिँ तपाईँ र म धर्मी भनेको होइन, परमेश्वरले ख्रिस्ट येशूद्वारा तपाईँ र मलाई धर्मी ठहराउनु भयो। आमेन। हेर्नुहोस् त कति ठुलो कुरा हामीले पाएको छौँ विश्वासद्वारा। हृदयको विश्वासले चाहिँ एउटा निश्चित परिवर्तन सधैँ ल्याउँछ है। हृदयभित्रबाट जब हामीले विश्वास गरेका छौँ भने त्यसले चाहिँ निश्चय नै हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। हृदयको विश्वासले गति यानि कि स्पिड लिन थाल्छ भनेको। यसकारण पावलले आफ्नो पत्र रोमी 10:10 चाहिँ भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष या त धर्मी ठहरिन्छ। व्यवहार र आचरणहरूमा परिवर्तनको लक्षण, जीवनको रूप परिवर्तन गर्ने तरिकाले जब हामी विश्वास गर्छौँ नि, त्यो चाहिँ हृदयले विश्वास गर्नु हो, मनले विश्वास गर्नु भनेको होइन। त्यो मनबाट त्यो भित्र हृदय आत्मामा आएर येशूलाई विश्वास गर्नु भनेको हो। ख्रिस्टमा हृदयदेखि नै हामीले विश्वास अगाडि बढाउँदै जानुपर्छ। पापबाट बाहिर निस्केर, पापको दुनियाँबाट बाहिर निस्केर हामी उहाँको धार्मिकतामा प्रवेश गर्नै पर्छ। हाम्रो असफलताबाट निस्केर उहाँको विजयमा हामी प्रवेश गर्नै पर्छ। हाम्रो दुर्बलताबाट बाहिर निस्केर उहाँको शक्तिमा हामी प्रवेश गर्नै पर्छ। यसरी हामी अगाडि बढ्दै जानुपर्छ। हृदयको बाइबलीय विश्वासले चाहिँ सधैँ परिवर्तन ल्याउँछ, चेन्ज भन्ने कुरा ल्याउँछ, नयाँपन भन्ने कुरा ल्याउँछ। हिब्रू 11:1 हामी पढ्छौँ भने विश्वासको परिभाषामा अर्को सत्यतामा हामी यदि ध्यान दिनु हो भने हामी त्यहाँनिर के देख्छौँ भन्दाखेरि विश्वास चाहिँ नदेखिएको कुराको दृढ भरोसा हो। विश्वास चाहिँ के अरे? नदेखिएको कुराको दृढ भरोसा हो र दृढ निश्चित भरोसा हो। यसलाई अझै मैले प्रेसर दिएको नि त, दृढ निश्चित भरोसा हो। यसको मतलब विश्वासले नदेखिएको कुरासँग सामना गर्छ। विश्वासले चाहिँ नदेखेको कुरा, तपाईँले देख्नै भएको छैन, त्यो नदेखेको कुरासित सामना गर्छ। विश्वास देखिने कुराहरूको जगमा आधारित छैन। विश्वास चाहिँ परमेश्वरको वचनद्वारा प्रकाशित अनन्त अदृश्य सत्यतातिर आधारित छन्। परमेश्वरको वचनद्वारा प्रकाशित जति पनि प्रकाश भएको छ त्यो पनि अनन्त इटर्नल, अनन्त अदृश्य यानि कि नदेखिएको कुरा जो चाहिँ सत्यता छ त्यसमा आधारित छन्। धेरैले विश्वास गर्छ हावाको कुराहरूमा, हावाको कुराहरूमा विश्वास गर्छ। एउटा पास्टरको मैले सुन्दै थिएँ, झन्डै हाम्रो घरसित झन्डै मिल्यो क्या त्यो पास्टरले भनेको। क्रिस्चियनहरूले विश्वास गर्छ अरे कि, अन्त जब कहीँ यात्रा गर्नुभन्दा अगाडि कालो बिरालोले स्वाट्टै बाटो काटिदिन्छ। त्यो पास्टर त्यो बाटो जाँदै जाँदैन, ए त्यो पास्टर हो रहेछ, त्यो विश्वासी त्यो बाटो जाँदै जाँदैन अरे। किन भन्दा ऊ चाहिँ तल गएर अर्काको घरको चेक चेकबाट पसेर माथिबाट किन त्यो त्यत्रो लामो हिँड्यो भन्दाखेरि चाहिँ कालो बिरालोले बाटो काट्यो। किनभने त्यो उहिलेदेखिको उनीहरूले त्यो विश्वास गरेको हुन्छ, कालो बिरालोले बाटो काट्यो भने चाहिँ त्यो चाहिँ राम्रो होइन भन्ने उनीहरूको त्यो विश्वास थियो। अब त्यो क्या त, अब के भन्नु त्यसलाई, अन्धविश्वासमा उनीहरू त्यसरी गरेका हुन्छन्। तर तपाईँ र मेरो विश्वास चाहिँ त्यस्तो होइन। सत्यतामा तपाईँ र मेरो विश्वासको भरोसा छ। सत्यतामा तपाईँ र मेरो विश्वास चाहिँ गाडिएको छ भनेको नि। र त्यसले गर्दाखेरि हामी यो विश्वास भन्ने कुरालाई अघि बढाउँदै हामीले लानुपर्छ। दोस्रा कोरिन्थी 5 अध्यायको 7 पावलले यसरी भन्छ। दोस्रा कोरिन्थी 5 अध्यायको 7 पावलले यसरी भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। तपाईँ र म चाहिँ के द्वारा हिँड्छौँ अरे? विश्वासद्वारा हिँड्छौँ। देखिने कुरा, प्रमाणित कुराहरू, रिजनहरू त्यो खोजेर हामी हिँड्दैनौँ।
किनकि हामी विश्वाससित हिँड्ने मानिसहरू हौँ, त्यसै कारण हामी विश्वासीहरू हौँ। हामीलाई किन विश्वासी भन्छ? हामी यस कारण विश्वासी हौँ, कारण हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराहरूको आधारमा हामी हिँड्दैनौँ। तर आत्मिक छौँ, यदि हामी आत्मिक छौँ भने हामीले देखेका वा अनुभव गरेका जति पनि संसारिक कुराहरू छ नि, त्यो आधारमा चाहिँ हामी विश्वास गरेर कहिले पनि हिँड्दैनौँ। हाम्रो विश्वासलाई चाहिँ परमेश्वरको वचनको जगमाथि आधार बनाएर हामी हिँड्ने गर्छौँ। त्यसै कारण त हरेक विश्वासीहरू जो आत्मिक हिँडाइ हिँडेका छन्, जसको आत्मिक हिँडाइ सुरु भएका छन्, पश्चातापबाट सुरु भएका छन्, विश्वासमा छन्, बप्तिस्मा गरेका छन्, अनि तिनीहरू चाहिँ परमेश्वरको वचनको जगमाथि भएर हिँड्नुपर्छ। त्यसो हावामा उड्नु हुँदैन। पहिला हाम्रो पास्टर बाबुले भन्नुहुन्थ्यो, केटा हो केटी हो, हावामा नउड है, हावामा नउड, लड्लाई लड्ला। किन त्यो भनेको रहेछ? हाम्रो जीवन वचन आधारित थिएन। त्यसले गर्दाखेरि वचन आधारमा हामी हिँड्न पर्छ विश्वासको साथमा। अब अर्को भाषामा भन्नु हो भने हामीले जे पनि देख्छौँ नि या त अनुभव गर्छौँ नि, त्यो सबै कुरो हामीले पहिल्यै विश्वासबाट त्यो कुराको अनुभव गरिसकेका हुन्छौँ। त्यसले गर्दा त्यो विश्वासको परिणाम मात्र, विश्वासको रिजल्ट मात्र। जुन कुरो तपाईँकोमा हुन्छ नि, त्यो पहिल्यै तपाईँले विश्वास गरिसक्नु भएको छ त्यो हुन्छ भनेर। त्यो जब हुन्छ नि, त्यो चाहिँ विश्वासको परिणाम मात्र हो। हाम्रो आत्मिक अनुभवमा जति पनि विश्वासमा आउँछ नि, त्यसपछि मात्र दृष्टि यानि कि परिणाम भन्ने कुरा हामी पाउँछौँ। यदि विश्वासै गरेनौँ भने हाम्रो कुनै रिजल्ट नै हामी पाउँदैनौँ। विश्वास गर्छौँ भने चाहिँ हामीले परिणाम पनि पाउँछौँ। रोमी 14:23 यसरी भन्दछ, किनकि हरेक कुरा जो विश्वासबाटको होइन त्यो चाहिँ के हो? त्यो के हो? पाप हो। मान्छेले जुनै काम गरोस्, जुनै काम गर्छ, तर त्यो काम चाहिँ विश्वासमा आधारित छैन भने त्यसलाई परमेश्वरले पापको रूपमा गन्ती गर्नुहुन्छ। मण्डलीमा तपाईँले धेरै कामहरू गर्नुहुन्छ, जुन कुराहरू मण्डलीको सङ्गति सहभागिता तपाईँको छ, प्रार्थना भजन पनि छ, दशांश भेटीहरू पनि हाल्नुहुन्छ, यो सबै कुराहरू गरेर पनि तपाईँले विश्वासमा गर्नु भएन भने तपाईँकोमा आशिषै छैन। मलाई एकजना व्यक्तिले के भन्नुहुन्छ, गाह्रो प्रश्न सोध्यो हाम्रो यहीँ मण्डलीको विश्वासीले, पास्टर बाबु तपाईँहरूले त दशांश हाल्नु भनेर सिकाउँछ, अनि दशांश हालेपछि चाहिँ एकदम हाम्रोमा फाइनेन्सियल ब्लेसिङहरू हुन्छ, अनि त्यो मलाकीको पत्रमा एकदम परमेश्वरले झ्यालहरू खोलेर, दैलोको त कुरै छैन, झ्यालहरू खिर्कीहरू खोलेर, अब झ्याल भन्ने कुरा खिर्की भन्ने कुरा कति बेसी हुन्छ हेर्नुहोस् त, यो हलमा कतिवटा दैलो छ? हेलो, हामी यो ट्रेडिसनलाई हटाउँ है। अब चर्चभित्र बसेर हामी चाहिँ धार्मिकताले कक्रक्क बनाएर बस्नुपर्छ भनेको होइन। धार्मिकताले हामी कक्रक्क भएर रोबोट जस्तो अल नचल भएर बोल्नु हुँदैन, हामी एकदम सुन्नु मात्रै पर्छ। बोल्नुहोस्, उत्तर दिनुहोस्। हाम्रो यहाँ हलमा कतिवटा दैलो छ? खिर्की कतिवटा छ भन्दा कुन चाहिँ बेसी छ? खिर्की बेसी छ। अनि मलाकीमा के भनेको, दशांश हाल्नेलाई स्वर्गको झ्यालहरू यानि स्वर्गको खिर्कीहरू खोलेर चाहिँ म आशिष दिन्छु। अनि त्यो मान्छेले के भन्दै थियो भन्दाखेरि, खै यत्रो दशांश हाले आशिषै चाहिँ छैन, पुग्दैन, न मासु किन्नु पुग्छ, न सब्जी किन्नु पुग्छ, न नानीलाई फिस तिर्नु पुग्छ, त्यसले गर्दा म दशांश नहालेको आशिष पुग्दै त पुग्दैन। किन भन्नुहोस्, उसले दशांश कसरी हाल्यो? मण्डलीको मेम्बरसिप, त्यो समाजमा तपाईँहरू मेम्बरसिप हुनुहुन्छ नि, तपाईँले त्यहाँ 500 रुपियाँ 200 रुपियाँ हाल्नुहुन्छ नि, त्यस्तै प्रकारले तपाईँले मेम्बरसिप दिनुभयो मण्डलीलाई। एकजना बहिनीले मलाई भन्दै थियो, पास्टर यो मण्डलीलाई डोनेसन भनेर 5000 दियो। मण्डलीलाई डोनेसन कहाँ चाहिन्छ हौ? यो स्कुल हो भनेपछि स्कुल कहाँ हो यो? तपाईँको एडमिसन गर्नुको लागि डोनेसन राख्नु त कहाँ हो अब? त्यो होइन। तपाईँले जब यो दशांश हाल्नुहुन्छ, भेटी हाल्नुहुन्छ, तर तपाईँको विश्वास जब वचन आधारित छ भने परमेश्वरले तपाईँको अपुगलाई हटाइदिनुहुन्छ। त्यसकारण त खोलिन्छ त? तपाईँले यो कुरा विश्वासबाट गर्नुहोस् न, तपाईँको आशिष खोलिन्छ। अस्ति मैले मेरो एउटा लुगा चाहिँ नि एकजना व्यक्तिलाई दिएको थिएँ। के भयो भन्नुहोस् त, हिजो दुईजना बुढाबुढी आयो नि हाम्रो घरमा बेलुका। अब हामी के के काम गर्नुपर्ने थियो हो, अब उता फ्युनरलबाट आएर थाकेको, त्यहाँदेखि अझै के के यो के के किन्नु, अघि बिहान पो हामीले किन्नु पऱ्यो। बिचरा निकै समय बितायो हामीसित। अब दोकान त बन्द भयो। तर ती परिवार जब आयो नि, मलाई यो ब्ल्याक सर्ट कमिज दियो। मैले त कसैलाई लुगा गिफ्ट दिएको थिएँ नि त, अनि मलाई दिइहाल्नु भयो। फिल इन the blank चाहिँ परमेश्वरले यसरी गरिदिनुहुन्छ, किनभने म विश्वास साथ हरेक काम गर्छु। परमेश्वरले मेरो अपुगहरूलाई यस कारण पुर्याउँछ, कारण म विश्वासको साथमा म आउने परिणाम मैले अघिबाटै देखिसकेको छु। त्यसले गर्दा परमेश्वर काम गर्नुहुन्छ। मेरो विवाहको लागि मैले यति बिघ्न उपास बसेर रुई रुई प्रार्थना गरेँ, कारण मैले देखिसकेको थिएँ यो विश्वासको परिणाम म पाउँछु। अनि मैले स्वीकार गरिसकेको थिएँ विश्वासमा। अनि आफै आफ कसरी जाति भयो मलाई नै थाहा छैन। Without doctor, without the help of medicines, कुनै दबाई पानीको बिना नै परमेश्वरले मलाई निको पारिदिनु भयो। कारण विश्वास चाहिँ आउने परिणामको के अरे प्रस्फुटन हो। र त्यसले गर्दा विश्वासमा तपाईँलाई मैले जोड दिन खोजेको। यसै कारण यशैया 64 अध्यायको 6 पदमा यशैयाले भन्छ, हाम्रो धार्मिक कामहरू चाहिँ फाटेको थाङ्नाहरू जस्तै भएको छ। तपाईँले दशांश दिनुहोस्, भेटी दिनुहोस्, तपाईँले जेसुकै गर्नुहोस्, सङ्गतिमा आउनुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, सबै यो धार्मिक कुराहरू चाहिँ यशैयाले भन्छ यो चाहिँ फाटेको थाङ्ना जस्तो भएको छ। किन भन्दाखेरि त्यो कुरा चाहिँ विश्वासबाट गरिएन नि त। तपाईँलाई टाउको दुख्दैछ, विश्वास गर्नुहोस्, अहिले नै प्रभुले चङ्गाइ गर्नुहुन्छ, रिसिभ गर्नुहोस्। अनि परमेश्वरले त्यो विश्वासको परिणाम आशा चाहिँ त्यो भविष्यमा हुने, तर त्यो आशाको कुरालाई तपाईँले अहिले नै निश्चयता भएर, निश्चित भएर तपाईँले ग्रहण गर्नुभयो अनि त्यो कुरा अवश्य तपाईँमा हुन्छ। तर हामी चाहिँ विश्वासलाई त्यो डेफिनेसन चाहिँ के बुझेको छौँ भने, त्यो आशा गर्नु अरे, विश्वास र आशा गर्नु अरे। अनि हामी गाउँछ त्यति बेला चाहिँ आशै आशमा बित्यो मेरो जिन्दगानी भन्ने एउटा सेकुलर गीत छ नि। इसाईहरूको प्राय जिन्दगानी चाहिँ आशै आशमा अड्केरै गइसक्यो। किन भन्दाखेरि त्यो आशामा विश्वास चाहिँ वचन आधारित नै छैन नि। प्रभुले 11:1 आशा गर्नुभएको छ, नदेखेको कुरामा आशा गर्दै बसिरहेछ। त्यो चित्रमा बाँदरले कुवाएर बिस्कुट दिन्छ कि भनेर बाँदर ढुकिबस्छ नि आशामा। आज विश्वासले त्यस्तै भएको छ, विश्वास चाहिँ छैन आशामा। हिब्रू 11:1 आशामै उसले अब बुझेको छ, तर त्यो पायो भनेर निश्चयता हुनु चाहिँ विश्वास हो। अनि आशाको लिङ्क, विश्वास र आशाको लिङ्क तपाईँले राख्नुहोस् न, निश्चयता अहिले नै छ भनेर गर्नुहोस् न, परमेश्वरले गर्नुहुन्छ। त्यो मान्ने हाम्रो त्यो धार्मिक कामहरू जति पनि फाटेको थाङ्नाहरू जस्तो भयो भनेर यशैयाले जुन कुरा भनेको छ, आज हामी त्यस्तै नै भइरहेका छौँ। अब कन्क्लुजनमा भन्नु हो भने जुन व्यक्तिले विश्वास गर्छ नि, त्यसले सम्पूर्ण कुरा त्यागेर येशूलाई मात्र हेरेको हुन्छ। जुन मान्छेले विश्वास गरेको हुन्छ नि, जेसुकै होस्, म येशूमा मेरो सम्पूर्ण जीवनलाई मैले समर्पण गरेको छु, डेडिकेट गरेको छु, 100% मेरो आत्मा, मेरो प्राण, मेरो शरीर येशूमा समर्पित छ भनेर विश्वासले चाहिँ त्यहाँ पो डोर्याउँछ त। तर विश्वास चाहिँ गर्छौँ, हामी समर्पित नै छैनौँ भने अन्त दशांश तपाईँले 1 करोड दिनु कहाँ आशिष हुन्छ? हुँदैन। तपाईँले प्रार्थनै 5 घन्टै गर्नु भने कहाँ सुनाइ हुन्छ? किन? किन भन्दाखेरि विश्वास चाहिँ गर्नुभयो, तर तपाईँको जीवन चाहिँ डेडिकेट नै छैन, समर्पित नै छैन। र त्यसले गर्दा आजको यो वचनबाट मैले यो सिकाउन चाहेको, हाम्रो विश्वास चाहिँ फोस्रो विश्वास हुनु हुँदैन। हाम्रो विश्वास चाहिँ जिउँदो विश्वास, सेभिङ फेथ, बचाउने विश्वास हुनुपर्छ।
र तपाईँ र मलाई आजको दिन यो विश्वासको जुन शिक्षा मैले राखेको छु, तपाईँले यसलाई स्वीकार गर्नुहोस्। तपाईँ फलवन्त हुँदै जानुहुन्छ, कारण तपाईँको आत्मिक जीवन चाहिँ पश्चाताप, विश्वास र बप्तिस्माबाट सुरु हुँदै हुँदै जान्छ। यो बिना तपाईँको आत्मिक हिँडाइ नै हुँदैन। र परमेश्वरको आशिष देऊन् आजको वचनलाई। र म यो वचनलाई यहीँ राख्दै